साथीहरू सहरतिर भए पो पानी किनेर खानु, गाउँघरमा हिँड्दा त यस्तो है, खोलाको पानी मस्त खाँदै हिँड्ने।
अब चाहिँ हामीहरू यो सिँढी सिँढी निस्केर जानेवाला छौँ होइन। लास्टै बवाल के यार, यसरी पानी बोक्नुपर्छ गाउँघरमा। अनि यो चाहिँ साथीहरू मर्निङ भ्यू है यहाँको, कस्तो राम्रो छ। भर्खर 7 बजे होइन, घाम लागिरह, पारीतिर बादल लागिरह, त्यो बादल लागेको ठाउँ पुग्ने हामी। भ्यू हेर्नु न, लास्टै राम्रो कि लास्टै राम्रो। हामीहरू चाहिँ फाइनल्ली अहिले चाहिँ गाउँमुखी पुगिसक्यौँ। यहाँ भित्रबाट छिरेको, त्यहाँबाट छिरेको है। यो चाहिँ गुफा है। नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। अहिले छु म प्युठान जिल्लाको गौमुखी गाउँपालिकामा। गौमुखी गाउँपालिकाको पनि अर्खामा तपाईँहरूले हिजोको ब्लगमा देखिसक्नुभयो। हिजो चाहिँ हामी गौमुखी गाउँपालिका एक्सप्लोर गरिरहेको छौँ। अनि हिजो हामी यही गौमुखी गाउँपालिका, यहीँ गौमुखीको अर्खामै बसेको। अनि हिजो चाहिँ हामी उता माथि उता पारीतिर एउटा झरना छ कि बाइसमूल झरना, प्युठान जिल्लाको सबैभन्दा अग्लो अनि लुम्बिनी प्रदेशकोमा चाहिँ सेकेन्ड अग्लो झरना बाइसमूल झरना। हिजो बाइसमूल झरना गयौँ। घरबाट अलि आउन अलि ढिला ढिला भएको थियो, त्यो भएर सिधै उता घरबाट झिम्रो गाउँपालिका र गौमुखी गाउँपालिकामा आयो। अनि त्यही बाइसमूल झरना घुम्ने यताउता गर्दा राति भयो। अनि घरै फर्किने भनेको थियौँ। अनि फेरि गौमुखी पनि गयो होइन क्या, मेन हाम्रो झिम्रो खोलाको मुहान गौमुखीमा चाहिँ गौमुखी हाम्रो धार्मिक स्थल पनि हो, त्यहाँ चाहिँ हिजो जान पाएनौँ। अनि त्यो भएर अहिले बिहानै उठेर हामी त्यही धार्मिक स्थलमा पनि जाने खोलाको मुहानमा। अनि त्यहाँ चाहिँ खास स्पेसल्ली गरेर माघमा चाहिँ मेला लाग्छ अनि पूजाआजा पनि हुन्छ माघमा। माघमा मान्छेहरू कहाँ कहाँ कति टाढा टाढादेखि हिँडेर, कोही कोही पहिले पहिले त लास्टै हिँडेर टाढा टाढादेखि आउँथ्यो कि। अनि बच्चा बेला हामीलाई कति टाढो रहेछ र अघिल्लो दिन एक दिन अगाडि हिँडेर आउँथ्यो होइन। अहिले चाहिँ बाइकमा एकै दिनमा पनि आउन सकिने रहेछ। अनि हामी त्यहाँ जानेवाला छौँ अहिले चाहिँ। अब रेडी सेडी उठेर यतै होटलमा बसेको। यतातिर आउनुहुन्छ घुम्न भने पनि बस्नको लागि होटलहरू मस्त छ टन्नै होइन। अनि सस्तो पनि सस्तो। अनि तपाईँहरूले कस्ट कति लाग्ला कति लाग्ला भनेर सोध्नुहुन्छ, त्यस्तो कस्ट हाई छैन यतातिर, एकदम सस्तो। तिनजना बसेर पनि 1000 रुपियाँ बिल आउँदैन एक दिनको खाना बस्न गरेर होइन। अनि हिजो त्यहाँ बस्यो, यहीँ अर्खामा बस्यो। अब फेरि उठेर यो हामी ठ्याक्कै त्यो पारि बादल लगाएको घाम लागेको ठाउँमा जानु लागिरहौँ गौमुखी। अनि आधी बाटोसम्म चाहिँ बाइक जान्छ, त्यहाँ ठुला चौर भन्ने ठाउँसम्म चाहिँ बाइक जान्छ। त्यहाँबाट चाहिँ फेरि पैदल हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। त्यहाँ माथि होमस्टे पनि छ अरे बस्नको लागि, राम्रो होमस्टे पनि बनेको छ अरे। हिजो हामी घर जाने भएर उता होमस्टेतिर गएनौँ, अनि उता गौमुखी पनि गएन, फर्किहाल्ने भन्ने जस्तो प्लान थियो, अर्कोचोटि आउला भन्ने। अनि आज चाहिँ हामी अब त्यहाँ होमस्टे पनि हुँदै जान्छौँ होला, होमस्टे हुँदै गौमुखी जान्छौँ, गौमुखी गएर घुमेर आउँछौँ। अनि कस्तो कस्तो रहेछ के रहेछ तपाईँहरूलाई बाँकी कुराहरू गौमुखीको बारेमा चाहिँ म एकछिनमा भन्नेवाला छु, हेर्दै गर्नु। अब चाहिँ हामी ढिला नगरी जानुपर्ने हुन्छ। एउटा बाइकमा तिनजना गौमुखीतिर, सायद भाइहरू पनि जानुहुन्छ होला। हिजो भाइहरूले एकदम हेल्प गर्नुभयो उहाँ तिनजना भाइहरूले। अनि हामी सँगसँगै झरना पनि जानुभयो, आज पनि सँगसँगै जाने भन्नुभयो, उहाँहरू पनि आउँदै हुनुहुन्छ। अब हामी जान्छौँ उता गौमुखीतिर, हेर्दै गर्नु है त।
अनि यो चाहिँ साथीहरू मर्निङ भ्यू है यहाँको, कस्तो राम्रो छ। भर्खर 7 बजे होइन, घाम लागिरह, पारीतिर बादल लागिरह, त्यो बादल लागेको ठाउँ पुग्ने हामी। गाउँहरू कस्तो राम्रो छ कि, ठाउँ पनि लास्टै राम्रो, गाउँ पनि राम्रो। गौमुखी गाउँपालिका। अब नौबहिनी गाउँपालिका मात्र कति घुम्ने, गौमुखी पनि घुमौँ न होइन। सर लगाएर होइन, यो घरहरू चाहिँ यस्तो यस्तो घरहरू चाहिँ टन्नै लोकल।
कताबाट जाने?
अनि यहाँनिर चाहिँ बाटो, यो बाटो हो हाम्रो हिँड्ने।
हामी चाहिँ पारीको गाउँमा बसेको थियौँ। पारीको गाउँबाट यता वारी पनि आइसक्यौँ, ठुला चौर गाउँमा आइसक्यौँ, अर्खाको ठुला चौरमा। अब यहाँबाट हामी सबैजना मिलेर यता सबैजना हुनुहुन्छ। यहाँदेखि अब हामी गइरहेछौँ गौमुखी, गौमुखी गइरहेछौँ। अब यहाँदेखि चाहिँ यहाँसम्म मात्र आउँछ बाइकहरू, बाटो यस्तो छ। उता नौबहिनीको कम्पेयरमा गौमुखी गाउँपालिकाको बाटो अलि राम्रो नै छ। त्यस अब यहाँदेखि फेरि टुइँ टुइँ 1-2 घन्टा हिँडेर हामी गौमुखी यो झिम्रो खोलाको मुहानमा पुग्नेवाला छौँ। तपाईँहरूलाई बाटोहरूतिर कस्तो छ के छ म देखाउँदै गर्छु। ल बाटो चाहिँ यही हो साथीहरू होइन, यस्तो पहिरो सहिरो गएको रहेछ। यो पारीको बाटो गयो भने चाहिँ उता बाइसमूल झरना पुगिन्छ, प्युठान जिल्लाकै सबैभन्दा अग्लो झरना होइन, लुम्बिनी प्रदेशको दोस्रो अग्लो। अनि अब यताबाट माथि निस्क्यो भने चाहिँ हामी गौमुखी जानेवाला छौँ। अब बाइसमूल झरना जानलाई चाहिँ उता नौबहिनीतिर गएको, नौबहिनी झरना जानलाई जस्तो अप्ठ्यारो छैन। जस वहीँसम्म बाइक लिएर जान सकिन्छ, तपाईँले यस्तो बाटोमा हाल्न सक्नुहुन्छ भने। यस्तो गोरेटो बाटो छ, झोलुङ्गे पुल छ, झोलुङ्गे पुलबाट हाल्ने, अलि उकालो लगेर झोलुङ्गे पुलबाट हाल्न मिल्छ। ट्राई गर्नुभयो भने जान्छ मजाले। यहाँबाट यसो हल्का होइन यस्तो भिड छ, यहाँबाट लिएर जानुभयो भने चाहिँ यसरी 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 चाहिँ यो डाँडा परि चाहिँ बाइसमूल जान सकिन्छ। अब हामी चाहिँ अब यो हिँडेर यहाँबाट गौमुखी जान थाल्यौँ। आजको हिँडाइ हुनेवाला छ 1-2 घन्टा।
ल बाटो चाहिँ यस्तो यस्तो छ होइन गौमुखी जानलाई। गौमुखीमा चाहिँ मागेको पुरा हुन्छ भन्छन् रे होइन, त्यही भएर माघको सङ्क्रान्तिको दिन, माघ सङ्क्रान्तिको दिन राति पुसको लास्ट दिन आएर राति नुहाउँछन् क्या मान्छेले। कति धेरै आउँछन् यहाँ, कति भिडभाड हुन्छ यहाँ। जाने बाटो चाहिँ यस्तो यस्तै छ। हामीहरू चाहिँ कहिले पनि दाइ चाहिँ त्यहाँबाट हिँड्नु भएको थियो, सर्टकट पारीबाट आएको हिँड्दै हिँड्दै पारी पारी बियो। हिँड्न चाहिँ गाह्रो छ कि, हिँड्नै सकिनँ भने झन् कोठी फेरि कसो जाने ल अब ट्रेक। कस्तो राम्रो भ्यू देखिरह, थकित लाग्ने। बाइक चाहिँ त्यहाँनिर राखेर आएको। बादल होइन पारी, त्यो हामी पारीको गाउँमा बस्छ त्यो येल्लो येल्लो भएको ठाउँमा। यो चाहिँ यो बाटो गएको खोलाको बाटो चाहिँ भिरो सब त्यो बाटो हिँड्नु परिरह्यो। हिँड्दा हिँड्दै थकित हुने, हिँड्नै नसक्ने भने। तर आज त अलि बानी लाग्यो हिजो हिँडेर, आज त्यस्तो गाह्रो भएन। एक दुई दिन हिँड्यो भने चाहिँ हल्का बानी लाग्ने रहेछ कि। लालीगुराँसको जङ्गल छ होइन, क्या मजा आउने, भ्यू नि बब्बाल देख्ने कि। आज त बिहानै उठेर केही नखाई त्यहाँ जाँदाखेरि नुन नखाइकन जाने भन्ने रहेछन् कि। पूजासुजा गर्नु पर्ला भनेर पूजाको सामान अगरबत्ती सगरबत्ती लिएर आउँ हातमा त। अरू भाइहरू चाहिँ पछाडि पछाडि, दाइमा साइमा चाहिँ अगाडि। ल त्यस्तै गाह्रो तर हिँड्न, सर्टकट सर्टकट हिँड्छु म त। जुका चाहिँ लाग्छ नि, हिजो जुका लाग्थेँ, तिन चारवटा जुकाले रगत खाएँ। यहाँ माथि चाहिँ होमस्टे पनि छ। एक्लै मात्र हिँड्ने अन्त सुनसान लाग्ने कि जङ्गल त, कस्तो गाह्रो हिँड्ने, स्वा स्वा भएर हिँड्नै सक्दिनँ भने त के भयो। लट्ठी बोकिदिन्छ, लट्ठी टेक्दै बाङ्गो परेछ, सिधा लट्ठी, लट्ठी भेटाएँ। मेरो स्टिक। हामीहरू चाहिँ गौमुखी जाँदै थियौँ। गौमुखी जाने बेलामा बाटोमा देख्यौँ यो गौमुखी सामुदायिक होमस्टे। यो चाहिँ हाम्रो गौमुखी गाउँपालिकाकै होमस्टे हो अरे होइन। यहाँनिर चाहिँ बस्न आउनको लागि व्यवस्था छ। तपाईँहरू अब झरना घुम्न आउनुहुन्छ अनि उता गौमुखी घुम्न आउनुहुन्छ भने चाहिँ एक दिन आएर अघिल्लो दिन आउने, झरना घुम्ने अनि यहाँ बस्ने, अनि अर्को दिन उता गौमुखी गएर आउन पनि सक्नुहुन्छ होइन। बस्नको व्यवस्थाहरू राम्रो रहेछ। पर पर्सन 400 रुपियाँ लिनुहुन्छ अरे लोकल कुखुरा खाना बस्न गएर एकजनाको लागि। यहाँ एकदम राम्रो लाग्यो मलाई यो चाहिँ। यहाँनिर यस्तो ठाउँमा पनि बस्ने यस्तो राम्रो होमस्टे रहेछ। अरूहरूको भिडियोतिर पनि देखाएको थिएँ, कहाँनिर रहेछ कहाँनिर रहेछ, एकचोटि जाम्ला भन्ने सोचिरहेको थिएँ। फाइनली देख्यो, यो बाटोमै रहेछ, गौमुखी जाने बाटोमै। अब चाहिँ हामी गौमुखी जान लाग्यौँ। हामी चाहिँ हिजो उतै पारीतिर बसेर यता हामी घर जाने भन्ने प्लान थियो, त्यो भएर यहीँ बस्ने प्लान थियो। पहिले चाहिँ यहाँ होमस्टे छ अरे यहीँ जाऊँ भनेको थियौँ, फेरि घर जाऊँ भनेर गयौँ। अनि आधी बाटोमा गएर पेट्रोल बाइकको पेट्रोल सकियो देख्नुभयो, त्यो भएर हामी उतै पारीतिर बसेर फेरि आज गौमुखी जान लाग्यौँ। अनि एकचोटि हेरेर जाऊँ न त भनेर यहाँ पनि छिरेर आएको। जस तपाईँहरू पनि आउनुभयो भने यहाँनिर बस्न सक्नुहुन्छ, घुम्न आउनुभयो भने। यतातिर उता झरनासम्म जानको लागि त वहीँसम्मै जान्छ बाइकहरू। अब यता आउँदाखेरि चाहिँ हिँड्नुपर्ने हुन्छ थोरै, एक दिन अगाडि आएर एक दिन बसेर यता गाउँको लोकल खानाहरू खाएर मजाले लिन सक्नुहुन्छ तपाईँहरू पनि। हामी चाहिँ घुमिरहेछौँ, अब जान्छौँ हामी उता झरनातिर, सरी गौमुखीतिर। अझै निस्किनु पर्ने छ बाटो उकालो उकालो। ल जाउँ है त। पाइयो ड्रेस। हामी चाहिँ यहाँ गौमुखी सामुदायिक होमस्टेबाट निस्क्यौँ यहाँ खानासाना भनेर। बाटो त यस्तो छ कि ओर्ल्याङ फर्ल्याङ तर्ल्याङ यहाँ चाहिँ हिँड्दै आउनु पर्ने हुन्छ होइन। यत्तिको व्यवस्था हुनु यस्तो ठाउँमा पनि एकदम बब्बाल हो के। पालिकाले यत्तिको गर्नु भने एकदम राम्रो लाग्यो क्या मलाई। गौमुखी गाउँपालिकाको चाहिँ यो पक्ष चाहिँ राम्रो लाग्यो। यहाँनिर घुम्न आउने मान्छेलाई होमस्टेको व्यवस्था गरिदियो भने चाहिँ एकदम सही हो, नत्र यहाँ होटलहरू पनि छ नि त, तर यो भयो भने छुट्टै हुन्छ नि त, गौमुखी पालिकाकै रहेछ अनि यहीँ बसौँ न त भन्नेवाला भाइब नि आउँछ नि त, मान्छेलाई फिल हुन्छ नि त। अनि यहाँनिर आएर टक्क बस्यो, अघिल्लो दिन आयो झरना घुम्यो, मजाले फोटो भिडियो खिच्यो, झरना घुम्यो होइन। अनि फेरि आएर यहाँ राति यहाँ बस्ने, अनि बिहानै उठेर हामी यस्तै उता गौमुखी दर्शन गर्न गयो भने चाहिँ मजा हुन्छ। अनि गौमुखीमा चाहिँ त्यो बिजोडी दिन 1 दिन 3 दिन 5 दिन यस्तै नुन छाक छोडेर आयो भने, नुन नखायो भने चाहिँ मागेको पुग्छ भन्ने छ अरे कि। अनि यहाँनिर चाहिँ त्यस्तो गाईको थुनबाट पानीहरू आएको त्यस्तो त्यस्तो अनि गुफाहरू छ गौमुखीमा। हामी त्यहाँ जानेवाला छौँ अहिले। हाम्रो झिम्रो खोलाको मेन मुहान नै त्यही गौमुखी त हो नि होइन। अनि हामी पनि अहिले चाहिँ नुन नखाइ आयौँ कि, नुन छोड्यो भने चाहिँ राम्रो हुन्छ भनेर त्यहाँको आस्था अरे। अब मागेको पुग्छ अरे नुन छोड्यो भने। अझै कति टाइम लाग्ने, हिँडिरहेछौँ गइरहेछौँ। ऊ त्यो पारीको देखिरहेको डाँडापरि यस्तो भिसेप देखा नि, त्यसको तल हो। हिँडिरहेछौँ। दाईहरू भाइहरू चाहिँ उतै त्यो होमस्टेमा खानासाना भन्दै हुनुहुन्छ। हामी चाहिँ हिँड्न नसक्ने भएर अलि अगाडि अगाडि हिँडिरहेछौँ। त्यस्तो धेरै हिँड्न पर्दैन। अनि तपाईँहरूलाई पनि घुम्न आउनको लागि योपालि चाहिँ मैले भ्लगमा सबै रुट भनिदिएको छु होइन। फर्स्टमा तपाईँहरू बागदुवा हुँदै ठुला बेसी चाहिँ आउनु पऱ्यो। ठुला बेसी हुँदै अग्लुङफेरी हुँदै अर्खा हुँदै यही अर्खामै पर्छ। ओहो हो, हिँड्न कति नसक्यो भने जस्तै होमस्टे बनाउँदाखेरि सामान यिनीहरूलाई बाटो बनाइहाल्यो यस्तो बाटो, तर भत्के हो। अनि तर यस्तो राम्रो धार्मिक स्थल यस्तो यस्तोहरू ठाउँमा बाटोहरू वहीँसम्म पुऱ्याइदियो भने अर्थ हुँदैन कि, खासै हिँड्न परेकै मजा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ होइन? त्यस्तो ठाउँमा बाटो वहीँ पुऱ्याइसकेपछि मान्छेहरू खुर्र आउँछ, बाइकमा खुर्र जान्छ, त्यहाँको केही चिजको पनि भ्यालु हुँदैन कि। त्यो भएर हिँडेको ठिक भन्छु। अब हाम्रो मन्दिरतिरको यात्रा सुरु भयो। यहाँ रेलिङ सेलिङ पनि रहेछ। अनि सिँढी सिँढी झर्दै बब्बाल। तर ठाउँ त फेरि किराहरू कराइरह, जुका पनि लाग्छ, पानी पनि लाग्छ हिँड्दा हिँड्दै। साथीहरू सहरतिर भए पो पानी किनेर खानु, गाउँघरमा हिँड्दा त यस्तो खोलाको पानी मस्त खाँदै हिँड्ने। यसरी पानी बोक्नुपर्छ गाउँघरमा। गोठहरू छ टक्क लगाएर। वरिपरिको भ्यू बब्बाल देखिरहे। यो पहाड हेर्न कस्तो माथि। अब चाहिँ गौमुखीको सिँढीहरू हिँड्ने ठाउँ आउन आउन थाले जस्तो लाग्यो है। रेलिङहरू आइरहेको जस्तो छ। फाइनल्ली हामी यस्तो रेलिङ भएको ठाउँमा पुग्यौँ। अब रेलिङ रेलिङ हुँदै यस्तो भिडमा खान्छ हो त, रेलिङ अनि सिँढी सिँढी हुँदै भिड भिडबाट हामी माथि पुग्नेवाला छौँ। गुफामा पनि जानेवाला छौँ, मन्दिरमा जानेवाला छौँ, झर्ना पनि छ त्यहाँ, सानो सानो झर्ना झर्ना होइन। यस्तो भिडबाट छ कि बाटोहरू। पहिले पहिले कति धेरै मान्छेहरू माघमा आएको बेला मर्थे कि यहाँ लडेर। कहाँ कहाँबाट आउँछ कि माघमा त यहाँ। कति धार्मिक आस्था छ, मैले अघि नै भनिसकेँ होइन, मागेको पुरा हुन्छ भनेर होइन। फेरि रेलिङै रेलिङको बाटो हो कि यो भिरको बाटो यस्तो बवाल छ कि। मन्दिर भन्दा बित्तिकै छुट्टै गुड भाइब आउने कि, मलाई मात्र कि तपाईँहरूलाई पनि हो। अब चाहिँ आइसक्यो है मेन गेट होइन, गेट आइरहेछ। यो रेलिङको बाटो हिँडिरहेको तपाईँले देखिसक्नुभयो। कस्तो कस्तो गुजबम आइरहेको कि, भिड भाड कस्तो राम्रो। फाइनली हामी पुग्यौँ गौमुखीको गेटमा। ओहो, स्वामी हरि मान बुढा, नन्दकाली बुढा र चिन्तामणि बुढाको स्मृतिमा गौमुखी निसेल गेट र चौतारी। यस्तो रहेछ है। योभन्दा पनि त्यो देख्दाखेरि चाहिँ खतरा हुने क्या भाइ बहिनी, त्यो पारीको बिरुको बाटो, यो बाटो चाहिँ हामी जानुपर्ने। अनि यता छ खोला, झिमरुक खोलाको मुहान गौमुखी गएर हामी यो वहीँबाट आइरह, हामी वहीँ पुग्नेवाला हामी खोला भएको ठाउँमा। कस्तो बवाल हो के।
अब चाहिँ हामीहरू यो सिँढी सिँढी निस्केर जानेवाला छौँ होइन। लास्टै बवाल के यार, my God. So साथीहरू, हामीले यहाँनिर रिल्स सिल्स खिचेर निस्किसक्यौँ यहाँबाट। अब यो सिँढी सिँढी हुँदै जाने छौँ। अनि यस्तो भिडमा छ होइन, यो चाहिँ मलाई लटरामेश्वर महादेवको ठाउँमा गएको जस्तो भाइ आइरहेको यहाँनिर, किनकि उता मकवानपुरमा लटरामेश्वर महादेवको मन्दिर पनि यस्तै यस्तै पहाडको भिडमा आयो क्या। अनि यस्तै यस्तै सिँढी चढेर जानुपर्छ होइन। यहाँ त पहिले रेलिङहरू थिएन अरे, धेरै वर्ष भएको छैन रेलिङहरू हाले होइन। रेलिङ नहुँदाखेरि कति धेरै मान्छे यहाँ घुम्नका मान्छेहरू लडेर मरेको कुराहरू छ अरे यहाँ कति धेरै होइन। अनि यो पारीको भिडहरू छ नि, यो भिडमा सबमा घाँस काट्छ अरे क्या मान्छेहरूले। यस्तो डेन्जर भिड छ नि, त्यही पनि घाँस काट्छ अरे। अघि पनि यतैबाट घाँस काटेर मान्छेहरू गइराख्नु भएको थियो, मैले देखाएको थिएँ होइन। यस्तो ठुल्ठुलो भारी बोकेर पुरै सिँढी सिँढी हेर्नु, यस्तो माथि माथि यस्तो उकालो उकालो निस्किँदै निस्किँदै जानुपर्ने हुन्छ माथिसम्म होइन। सिँढी देखेपछि फेरि हिँड्न अलिक गाह्रो हुने क्या सिँढीमा चाहिँ, ब्याग चाहिँ बोक्न छोड्नु भएन होइन। जस्तै मजा आइरहेको के भगवान्को मन्दिर भनेर होला। अनि डाँडाहरू कत्रो अग्लो अग्लो हेर्न, यो पारीको डाँडा सामनेको डाँडा त लास्टै अग्लो। तपाईँहरू घुम्न आउनलाई यो अलि नजिक छ, त्यस्तो टाढा पनि होइन। सिँढी त कति कति के कति हो कति सिँढी। हामी त्यो पारीबाट एउटा गहिरो काटेर आइसक्यौँ होइन। अझै पारी अर्को डाँडा परि जानुपर्ने खतरा के। दाइ भाइहरू त अगाडि गइसक्नु भयो, हामी सानोमा चाहिँ भिडियो खिच्दै पछाडि बसिरहेको, ज्याकेट फेरि फुस्क्यो क्या। हिँड्न यस्तो बबाल छ सिँढी, यो बाटो जानु पर्ने,
खतरा देखिन्छ त्यहाँ त।
यो बाटोबाट हुँदै अनि यहाँ पहिरो गएछ हल्का, त्यहाँ उता पारी गएर फेरि खिच्छौँ हामी होइन।
यहाँ पहिरो गएछ त्यहाँनिर।
खोला तलबाट खोला अनि रेलिङको बाटो।
चाइनावाला फिल आउने है।
चाइनातिरको जस्तो भिडियो देख्न त्यस्तै भयो अनि।
भिरमा
यस्तो राम्रो छ कि साथीहरू, भ्यू हेर्नु न, लास्टै राम्रो कि लास्टै राम्रो। यो बाटो हुँदै हामी यो बाटो हुँदै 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 त्यो बाटो अर्को एउटा डाँडा कटेर आइसक्यो, म त्यो डाँडा परि जाने हो। बादल लागिरह मस्त। हामी चाहिँ अब जाने खोला यस्तो छ है, हिँड्नु बस्छ म अगाडि, म पनि हिँडेँ है त। खोलाको साउन्ड आइरह होइन। बाटो हेर्नु, बाटो यस्तो राम्रो यस्तो राम्रो, खोला यस्तो सफा यस्तो कञ्चल चल बगिरह होइन। सिँढी त्यस्तो अब सिँढी छ, यहाँ चाहिँ पहिरो गएर भत्केछ क्या, ढुङ्गाले फाल्दैछ। लास्टै भिड छ, फेरि भिड छ यहाँ त, तल त भिड हो डेन्जर। यत्तिकै मान्छेहरू लडेर मर्दैन होला नि त होइन। पहिले चाहिँ यो धेरै वर्ष भएको छैन क्या यो रेलिङहरू लगाएको, जस पर्यटकीय स्थल हो, तपाईँहरू घुम्न आउनु होइन। हाई कस्ट छैन प्युठानमा घुम्नको लागि, जुनसुकै प्युठानको जुनसुकै ठाउँमा घुम्नको लागि पनि। अब यस्तो राम्रो राम्रो हेर्न, यस्तो राम्रो ठाउँमा घुम्न ट्रेक गर्न कसलाई आउनु मन लाग्दैन होला र होइन। हामी त घुम्या घुमिसक्यौँ, प्युठानको धेरै ठाउँमा घुमिसक्यौँ। अब यसपछि अर्को ठाउँको टर्न आउँछ होइन। सबै गाउँपालिका कता कतातिरबाट पनि यता आउनु दिदी, यता आउनु दिदी भन्दै बोलाउनु भयो मलाई। यसपछि फेरि हाम्रो सायद कोठीतिर ट्रेक हुनसक्छ, नौबहिनी गाउँपालिका। सिँढी सिँढी त लास्टै मजाकै बब्बाल भयो लागिरहेको क्या मलाई, त्यो भन्दा सफा खोला क्या होइन। पहाड, यो दुई पहाडको बिचमा हामी मुहान पुग्ने हो। सिँढी हिँड्या हिँडेछौँ हिँड्या हिँडेछौँ, पुगिँदै पुगिन त। सानो अहिले पछाडि बस्नु भयो, लास्टै बबाल देख्ने के, वारीबाट पारीसम्मै यो भिरमा बनाएको सिँढी होइन, लास्टै राम्रो भ्यू आउने। तपाईँहरू घुम्न आउनु जसरी भयो नि, यहाँ यस्तो राम्रो ठाउँ छ। प्युठानलाई चिनाम के अन्त पनि प्रमोट गरौँ प्युठानको अलि धेरै। त्यो भिरबाट आएको बाटो थियो, त्यो भिरबाट आएको हामी ऊ ठ्याक्कै यहीँनिर होला। एकदम पहाड ठुलो बाटो यही हेर्नु, बिच बिचमा भत्काएर रहेछ, ढुङ्गा खसेर होला माथिबाट। अब चाहिँ मन्दिर यो डाँडा परि हो कि थकित भयो कि तर त्यस्तो थकितवाला फिल चाहिँ नहुने क्या मन्दिर भएर। ध्वजा सजा चढाउने ठाउँ भेटिँदैछ।
ए अय्या कोतारेको जस्तो काँडाले
अस्ति नै जानु झर्ना अस्ति जस्तो आउँदैन।
हो। अन्त हामी पुगे जस्तो होइन। अब पुग्न पुग्न थाल्यौँ कि हामी। यो चाहिँ गौमुखीमा भएको झरना है। माथि मन्दिर छ, गुफा छ, माथि मन्दिरको खोला आउनेवाला छौँ। हामीहरू चाहिँ फाइनल्ली अहिले चाहिँ गौमुखी पुगिसक्यौँ। गौमुखीको यता झरनाहरू पनि छ, यी सानो सानो माथिबाट आएको पानीहरू। अनि हामी अब यता होएर माथि गुफा छ अरे, गुफा मन्दिर। अब गुफा मन्दिरतिर जान लागिरहेको यहाँनिर जुत्ता सुत्ता खोलेर अगरबत्ती म्याम अगरबत्ती बाल्ने भनेर अब यहाँ माथि जानेवाला छौँ हामी चाहिँ। यता छ झरना, यस्तो पानीहरू, यही पानीहरू त्यो यताबाट आएको पानी, यताबाट पानी आएको पानी गरेर झिम्रो खोला बनेको छ है। पानी त के साह्रो चिसो हो, लास्टै चिसो क्या पानी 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 आएको सिँढीमै। अनि यहाँनिर तपाईँहरूले स्वच्छ मनले माग्नुभयो भने मागेको कुरा चाहिँ पुरा हुन्छ भन्ने आस्था छ है। अनि अन्त अन्तबाट आउनु सक्नुहुन्छ, प्युठानी मात्र नभएर अरू ठाउँको पनि। यस्तो चिसो, यस्तो चिसो पुरै छौँ के आइस पुरै हेर्न पानी पानीमा हिँड्ने। मरे मम्मी चिसो भयो लास्टै, झर्ला जस्तो भयो खुट्टा, पानी पानी के पुरै पानी पानीमा। ओहो झऱ्यो खुट्टा त मेरो झऱ्यो। लास्टै चिसो पानी के, लास्टै चिसो पानी, लास्टै खतरा है। फोहोर भयो है। यहाँनिर चाहिँ मन्दिर छ साथीहरू, मन्दिरमा हामीले धुपसुप बाल्यौँ होइन, यहाँ सबैजना छौँ। अब चाहिँ हामीहरू यहाँबाट माथि यो भित्र चाहिँ गुफा अरे, गुफातिर जान लागिरहेको। गुफाभित्र चाहिँ पानी पानी छ अरे होइन, गाईको मुखबाट पानी आएको त्यस्तो त्यस्तोहरू त्यहाँ देख्न सकिन्छ। हामी चाहिँ अब त्यही जानेवाला छौँ। म तपाईँहरूलाई देखाउँछु, पानीले मोबाइल नभिजेसम्म जति देखाउनु मिल्छ त्यति देखाउँछु है त। यहाँ भित्रबाट छिरेको, त्यहाँबाट छिरेको है। यो चाहिँ गुफा है, गौमुखीको मेन मुहान पानी आएको ठाउँ त्यो छ है। भिज्यो नजाम उता है, भयो। गुफा चाहिँ यही हो, उता भित्रसम्म छ होइन। पहिला आउँदा छिरेको थिएन, अहिले त छिर्न पायो। खोलाको साउन्ड आइरहेको के, गाईको थुनहरू भन्छ नि, यस्तो यस्तो गाईको थुनहरू। निस्क्यौँ भयो। पछाडिको त्यहाँ गुफा पनि गएर आइसक्यो होइन, त्यो गुफाभित्र छिरेर देखिसक्नु भयो, मेरो रिल्समा पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ घुमेर सक्यौँ लगभग, भिज्यो अब भिज्यो, अब चाहिँ फर्किनु पर्ने हुन्छ। पूजा सुजा पनि भयो, पुरै चुत्रुकै भयो। चिसो चाहिँ भित्र चाहिँ चिसो रहेनछ, भित्र चिसो रहेनछ, बाहिर चाहिँ लास्टै आइस जस्तो पानी, भित्र गुफाभित्र चाहिँ मस्त रहेछ। फेरि हामीहरू चाहिँ यहाँ यो गौमुखीको मुहान त्यो पानी भएको ठाउँभित्र गुफाभित्र पनि गएर आइसक्यौँ होइन। यहाँनिर एउटा मन्दिर छ, मन्दिरमा पनि पूजा गऱ्यौँ। गुफाभित्र गएर पानी पानी रहेछ कि, भिज्यो पुरै चुत्रुकै भिज्यो, तर भित्र चाहिँ पानी चिसो छैन। ढुङ्गा पनि यस्तो चिप्लो चिप्लो जस्तो देख्ने जस्तो ढुङ्गाहरू छ, ढुङ्गा पनि चिप्लो रहेनछ क्या, मस्त के छुँदाखेरि पनि आनन्दको ढुङ्गा चिप्लो होइन। अनि भित्र ठ्याक्कै भित्र माथि गएर आयौँ, त्योहरू चाहिँ रिल्समा देख्न सक्नुहुन्छ। अनि भित्र पानी पनि चिसो छैन, फेरि बाहिर यस्तो आइस जस्तो छ, भित्र चाहिँ कस्तो मस्त के, भगवान्को ठाउँ भएर होला यस्तो सब चाहिँ आनन्द लाग्यो। अब चाहिँ यहाँ घुमेर सक्यो लगभग, अब तपाईँहरूको पालो, हामी त घुमेर सक्यो, अब तपाईँहरू घुम्न आउनु। अब चाहिँ हामी चाहिँ फर्किनु पर्ने हुन्छ। कस्तो पानी पनि छ है। अब हामी चाहिँ निस्क्यौँ यहाँबाट, लास्टै पानी पानी आयो क्या, चिसो भएर म त भिजेर लास्टै चिसो भयो भने।
चाहिँ हामीहरू गौमुखीमा घुमेर पनि फर्किसक्यौँ होइन। गौमुखी त्यहाँनिर यस्तो चिसो भइरहेको, सबै भिजेकै चिसो भइरह। अनि यो चाहिँ गेट, इन्ट्री गेट थियो यो चाहिँ। यो गेट हुँदै हुँदै अब हामी धेरै हिँड्नु पर्नेछ। अरू सबजना पछि हुन्छ, म चाहिँ अगाडि गाइड गरिरहेको छु अलिक छिटो हिँड भनेर। अनि फेरि हामी अर्को ठाउँ आज रजबारा पनि जाँदैछौँ कि, अर्कादेखि रजबाराको झाँक्री ढुङ्गा जाँदैछौँ। अब गएर पहिले गएर खाना खाने, खाना खाइसकेपछि हामी जाने बेला हामी झाँक्री ढुङ्गा, त्यो पनि हाम्रो प्रमुख धार्मिक स्थल हो कि प्युठानको। अब यो गौमुखी प्रमुख धार्मिक स्थल, स्वर्गद्वारी अनि झाँक्री ढुङ्गा, अब त्यहाँ जानुवाला हम। फटाफट हिँड्नुपर्ने, चिसो भइरह, लुगा सब भिजिरह। बाँकी कुराहरू चाहिँ तपाईँहरूलाई अब होमस्टेतिर पुगिसकेपछि देखाउँछु है त। सो अहिले चाहिँ हामीहरू होमस्टेमा पुगिसक्यौँ। अब चाहिँ खाना आउँदैछ, खानासाना खाएर फेरि हामी जानेछौँ झाँक्री ढुङ्गा रजबारामा जाने बेला सबैजना हुन्छ त मस्त बसेर हलमा खाना खाएर जाने। हामीहरू चाहिँ यो गौमुखी होमस्टेबाट खानासाना खाएर निस्किसक्यौँ होइन। खानाहरू पनि एकदम मिठो थियो। अनि तपाईँहरू पनि आउनु घुम्न यतातिर होइन। अलि यहाँको दाइको नम्बर चाहिन्छ भने पनि म हजुरहरूलाई नम्बर पनि दिउँला, होटलको नम्बर होइन। बस्नको लागि पनि राम्रो व्यवस्था, खानाको लागि पनि राम्रो, एकदम राम्रो व्यवस्था रहेछ। अनि लोकल कुखुरा र खाना चाहिँ लास्टै मिठो खाना, मिठो थियो यहाँको खाना चाहिँ, वा भन्न लायक नै थियो। यहाँ चाहिँ जस हिँडेर आउनुपर्छ थोरै। अब चाहिँ हामी तालमा जान्छौँ, रानी ताल अनि अर्को झाँक्री ढुङ्गा, झाँक्री स्थान, झाँक्री ढुङ्गा, सरी झाँक्री ढुङ्गा। अब उतै गएपछि अरू के के रहेछ त्यहाँको विशेषताहरू तपाईँहरूलाई बताइदिउँला। होमस्टे चाहिँ हामीहरू बसेको त्यहीँ हो है। यो होमस्टेबाट हामी निस्किसक्यौँ अब।